नमस्ते साथीहरू, म तपाईहरुकै साथी रोशन राई। आज म तपाईहरुलाई हेक्साकप्टर ड्रोन कसरी बनाउने त्यो कुरा सिकाउन गइरहेको छु। मैले यस ड्रोनमा DJI Naza M Lite जुन फ्लाइट कन्ट्रोलर रहेको छ, यो फ्लाइट कन्ट्रोलर प्रयोग गरेर आज म तपाईहरुलाई हेक्साकप्टर कसरी बनाउने त्यो कुरा सिकाउन गइरहेको छु। Okay guys, let's get started. र यहाँ तपाईले हेर्नुहोस्, मैले यहाँनिर चाहिँ पहिले नै यो जुन छवटा ESC छ, छवटा ESC लाई चाहिँ यो बटम प्लेट यानि कि यसलाई पावर डिस्ट्रिब्युसन बोर्ड पनि भन्छ हैन, हो यसमा चाहिँ मैले वायरिङ गरिसकेको छु। हेर्नुहोस् त, सोल्डरिङ गरिसकेको छु। त्यसपछि मैले यहाँनिर यो ब्याट्रीको सकेट पनि जोडिसकेको छु। तपाईले पनि यसरी नै गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ भिडियो लामो नहोस् भनेर चाहिँ मैले तपाईहरुलाई यो जोडेको भाग चाहिँ देखाएको छुइनँ है गाइसहरू, किन यो त अब जसलाई पनि आइहाल्छ जोड्नु हैन। र अब चाहिँ म गाइसहरू यहाँनिर तपाईहरुलाई फ्रेम एसेम्बल गर्न गइरहेको छु। जस्तै यो चाहिँ सेतो भनेको तलको भाग भनेको यो चाहिँ ल्यान्डिङ गियर है गाइस है। पहिला अब यो हामीले चाहिँ जुन मुनिबाट लगाउनु पर्ने हुन्छ, यसको लागि यसरी तपाईले तारलाई बिचमा राखेर अनि जुन यो माथिको जुन मोटरको जुन मोटर माउन्ट छ यसलाई चाहिँ यो तरिकाले हामीले एसेम्बल गर्नुपर्ने हुन्छ। र यो भिडियोलाई एकदम केयर गरेर हेर्नुहोस् गाइज। मैले यो भिडियोमा जस्तो गरेको छु त्यस्तै गरी तपाईहरुले पनि एसेम्बल गर्नुपर्ने हुन्छ है। मैले चाहिँ यहाँनिर एसेम्बल गरिरहेको छु। र हेर्नुहोस् गाइज, मैले चाहिँ जुन एकपट्टिको जुन ल्यान्डिङ गियर र मोटर माउन्टलाई चाहिँ एसेम्बल गरिसकेको छु। यसरी नै तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ है त गाइज। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ जुन छवटा मोटरको लागि छवटा मोटर माउन्ट र तीनवटा ल्यान्डिङ गियर एसेम्बल गरिसकेको छु। र अब पालो रहेको छ आफ्नो ड्रोनमा कसरी फ्लाइट कन्ट्रोलर राख्ने। यो चाहिँ एकदम तपाईले ध्यान दिनुहोस् गाइज, यो चाहिँ एकदम मेन पार्ट्स हो है ड्रोनको। यो चाहिँ एकदम सेन्टरमा लगाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ 3 वायर हुन्छ गाइज, जुन ESC बाट आउँछ त्यो चाहिँ हामीले सिग्नल देखाएकोपट्टि सिग्नल गर्नुपर्छ है गाइज यसरी है। जुन मैले जुन सुरुमा फर्स्ट वायर जोडेँ मोटर 1, यो चाहिँ मेरो फ्रन्ट डाइरेक्सन हो है गाइज, अगाडिको भाग है। जस्तै अब यहाँनिर यो सेकेन्ड थर्ड गर्दै यसरी तपाईँले M1 भनेको चाहिँ मोटर 1 है गाइज है, M1, M2, M3, M4, M5, M6 गर्दै तपाईँले यसरी कन्टिन्यू लगाउनुहोस् यसरी। यो एकदम इजी छ गाइज। तपाईँले जुन सिग्नल देखाएको भागपट्टि सिग्नल फर्काएर लगाउने मात्रै हो गाइज, केही गर्नु पर्दैन यहाँनिर, वायरिङ सायरिङ केही गर्नु पर्दैन है। यसरी कन्टिन्यू गर्नुहोस्। र अब म यहाँनिर तपाईहरुलाई जुन यो LED module छ यो चाहिँ तपाईहरुलाई फ्लाइट कन्ट्रोलरमा कसरी कनेक्ट गर्ने त्यो कुरा सिकाउन गइरहेको छु। र जुन यो हाम्रो देब्रेपट्टिको हेर्नुहोस् त, फ्लाइट कन्ट्रोलरको जुन पछाडिको भाग छ त्यसको लेफ्ट साइडमा चाहिँ तपाईले यो कनेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले प्रोग्रामिङ जब हाम्रो ड्रोनमा प्रोग्रामिङ गर्नुपर्ने हुन्छ त्यतिखेर काम लाग्छ। र अबको पालो रहेको छ GPS। जुन GPS हामी फ्लाइट कन्ट्रोलरमा कसरी कनेक्ट गर्ने भन्ने कुरो। जुन यो फ्लाइट कन्ट्रोलरको जुन पछाडिको भाग छ यसमा राइटपट्टिको भागमा चाहिँ हामीले जिपिएस जोड्नुपर्ने हुन्छ है गाइज है। यसरी जुन मैले भिडियोमा जसरी देखाएको छु त्यसरी नै तपाईँले पनि कनेक्ट गर्न सक्नुहुन्छ। र यहाँ भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ गाइज, मैले दुईटै वायर यहाँबाट हटाइसकेको छु, जिपिएस र एलइडी मोड्युलको, किनकि तपाईँलाई राम्रोसँग भिडियोमा देखियोस् भनेर। अब चाहिँ म यहाँनिर रिसिभरको सिग्नल वायर कसरी फ्लाइट कन्ट्रोलरसँग जोड्ने त्यो कुरा सिकाउन गइरहेको छु है गाइज। जब हामी जुन फ्लाइट कन्ट्रोलर किन्छौँ त्यतिखेर जुन कम्पनीले तपाईँलाई 6वटा सिग्नल वायर दिएको छ है गाइज है, त्यो चाहिँ तपाईँले वान बाई वान गर्दै यसरी च्यानल 6 सम्म यसरी कनेक्ट गर्न सक्नुहुन्छ। जस्तो मेरो भिडियोलाई एकदम फलो गर्नुहोस्। जस्तै यसको यो वायरको चाहिँ जुन यसमा चाहिँ मैले जुन सिग्नल वायरको जुन पहेँलो भाग छ गाइज, त्यसलाई चाहिँ मैले सिग्नलमा युज गरेको छु र यो रिसिभरको चाहिँ सिग्नलको साइड भनेको चाहिँ माथिल्लो साइडपट्टि छ, त्यही भएर मैले जुन पहेँलोको भागलाई चाहिँ माथिल्लोपट्टि फर्काएर यसरी वान बाई वान कनेक्ट गरिएको छु है गाइज। र अब यति गरिसकेपछि गाइज, अब रिसिभरको च्यानल नम्बर 1 फ्लाइट कन्ट्रोलरको aileron and channel 2 elevator, channel 3 throttle, channel 4 रुडरसँग serially यसरी कनेक्ट गर्नुहोस्। र यसै गरी तपाईँले जुन रिसिभरको च्यानल नम्बर 5 छ, तपाईँले यो चाहिँ फ्लाइट कन्ट्रोलरको युसँग जोड्नुपर्छ। यो भनेको चाहिँ तपाईँको फ्लाइट मोड है गाइज। जस्तो हाम्रो यस फ्लाइट कन्ट्रोलरमा चाहिँ तिनवटा फ्लाइट मोड हुन्छ, जस्तै जिपिएस, अल्टिट्युड, फेल सेफ हुन्छ नि होइन। हो, यो चाहिँ हामी यसैबाट छुट्टिन्छ है गाइज। र अर्को भनेको चाहिँ यहाँनिर च्यानल नम्बर 6 जुन रिसिभरको चाहिँ त्यो चाहिँ हामीले जोड्नुपर्ने हुन्छ यसको एक्स वानसँग है, फ्लाइट कन्ट्रोलको एक्स वान। यो भनेको चाहिँ के को लागि भन्नुहुन्छ भने चाहिँ गिम्बल, यदि तपाईँले आफ्नो ड्रोनमा गिम्बल युज गर्दै हुनुहुन्छ, क्यामेरा युज गर्दै हुनुहुन्छ भने चाहिँ हो त्यसको लागि चाहिँ हामीले च्यानल नम्बर 6 रिसिभरको चाहिँ यो एक्स वानसँग जोड्नुपर्छ है गाइज। र अब यति गरिसकेपछि फेरि अहिलेको जुन एलइडी मोड्युल र जिपिएसमा फेरि कनेक्ट गर्न गइरहेको छ है गाइज। तपाईँ पनि यसरी नै गर्नुहोस्। यो चाहिँ मैले अघि किन फुकालेको थिएँ भने तपाईँहरूलाई भिडियो हेर्न सजिलो होस्, सिक्न सजिलो होस् भनेर है। र अब पालो रहेको छ, मैले जुन यहाँ चाहिँ डबल टेपको सहायताले जुन फ्लाइट कन्ट्रोलरलाई चाहिँ जुन हाम्रो ड्रोनको फ्रेमको सेन्टरमा लगाउन गरेको छु है गाइस। तपाईँहरूले पनि एकदम सेन्टरमा लाउनुहोस्, न यदि लाउनु भएन भने पछि तपाईँको जुन टेकअप गर्ने बेलामा फ्लिप ओभर हुनसक्छ है, पल्टिन सक्छ, यताउता हुनसक्छ, क्र्यास हुनसक्छ। त्यही भएर यो चाहिँ एकदम तपाईँले एकदम आफ्नो फ्रेमको सेन्टरमा हुनुपर्छ है गाइस एकदम। र अब यसरी फ्लाइट कन्ट्रोलरलाई यसरी राखिसकेपछि फेरि डबल टेपको सहायताले जुन रिसिभर छ यसलाई पनि हामीले यहाँ राख्नुपर्ने हुन्छ गाइज। र अब यति गरिसकेपछि अब पालो पावर मोड्युलको। पावर मोड्युललाई पनि म डबल टेपको सहायताले यहाँ छेउमा चिप्काउन गइरहेको छु है गाइज। यसरी नै तपाईँले पनि डबल टेपको सहायताले यसरी राख्दै जानुहोस्।
र हेर्नुहोस्, अब पालो रहेको छ एलइडी मोड्युलको। यसलाई पनि डबल टेपको सहायताले यसरी कुनै कुनै एक भागमा यसरी चिप्काउनुहोस्। तपाईँले जहाँ लगाए पनि हुन्छ। यो चाहिँ अब तपाईँले झट्ट देख्ने ठाउँमा है गाइस है। तपाईँले जस्तै आकाशमा ड्रोन उडिरहँदाखेरि तपाईँले यो यसको जुन लाइटको जुन सिग्नल देख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। जस्तै तपाईँको ब्याट्री सकिन लागेको, तपाईँको ड्रोन कुन मोडमा उडिरहेछ, यो सबै यही एलइडीले इन्डिकेट गर्छ है गाइस। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले सबै flight controller, receiver, power module and LED module सबै लगाइसकेको छु। र अब पालो जिपिएसको। र जिपिएसको स्ट्यान्ड चाहिँ म यसमा युज नगर्ने गाइज, किनभने त्यसको लगाउँदाखेरि चाहिँ एक साइडपट्टि बढी वेट हुँदाखेरि चाहिँ ड्रोन फ्लिप ओभर हुने चान्स भएको कारणले मैले चाहिँ होममेड जिपिएस स्ट्यान्ड बनाएको छु, जुन चाहिँ 3D प्रिन्टरको प्रयोग गरेर। र यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले एक्स्ट्रा वायर यहाँ कनेक्ट गरेको छु, जुन चाहिँ गिम्बलको लागि चाहिँ पावर सप्लाईको काम गर्नेछ गाइज है। र अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मेरो ड्रोन चाहिँ लगभग रेडी भइसकेको छ अब प्रोग्रामिङको लागि। र मैले प्रोग्रामिङ गर्नुभन्दा पहिले चाहिँ मैले जुन यो तपाईँलाई अघि भनेको थिएँ होममेड जिपिएस स्ट्यान्ड, यो चाहिँ मैले आफैले 3D प्रिन्टरबाट बनाएको हो। र अब यो मैले चाहिँ यो टप प्लेट लगाउन गइरहेको छु गाइज। र अब यसरी टप प्लेट लगाइसकेपछि अब यो ड्रोन चाहिँ प्रोग्रामिङको लागि रेडी भइसकेको छ गाइज। अब हेर्नुहोस्, म ब्याट्री कनेक्ट गर्न गइरहेको छु र मैले अलरेडी यसमा चाहिँ जुन डिजेआई नाजा एमलाइट एसिस्टेन्टको जुन सफ्टवेयर मेरो ल्यापटपमा खोलिसकेको छु। अब कसरी प्रोग्राम गर्ने म तपाईँलाई सिकाउन गइरहेको छु है गाइस। र सर्वप्रथम बेसिकमा थिच्नुहोस् यहाँनिर, अनि त्यसपछि यहाँनिर हेर्नुहोस् त एयरक्राफ्ट छ। अनि यहाँ मैले चाहिँ यो जुन हेक्साकप्टरमा थिचेको छु जुन प्लस, त्यस पछाडि यहाँनिर यो जी चाहिँ यो माउन्टिङ भनेको छ गाइस। यो चाहिँ जिपिएसको जुन लोकेसन है गाइस, तपाईँले आफ्नो जुन फ्लाइट कन्ट्रोलरबाट तपाईँको जिपिएस कति टाढा छ, कति माथि छ, कति तल छ भन्ने कुरो। अनि यसमा चाहिँ 3 3 छ, माथिकोलाई मैले त्यतिकै छोडिदिएँ होइन गाइस। त्यसपछि मैले चाहिँ अब जुन कम्पनीले दिएको जिपिएस सिस्टम चलाएको छुइनँ, आफैले बनाएको हुनाले मैले चाहिँ बिचमा राखेको छु जिपिएसलाई, त्यही भएर मैले चाहिँ 0 लेखेको छु है गाइस। त्यसपछि जुन यो आरसी भनेको छ, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है गाइस। यसमा चाहिँ तपाईँले सबै चेक गर्नुपर्ने हुन्छ जुन रेडियो सिग्नल होइन। त्यस पछाडि चाहिँ यहाँनिर हामीले यसैमा चाहिँ हामीले जुन 3 मोड स्विच हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ। जस्तै मलाई चाहिँ एकदम मनपर्ने भनेको जिपिएस अनि फेलसेफ म्यानुअल। मैले चाहिँ यहाँनिर जुन तिनवटा फ्लाइट मोड सेट गर्नु गइरहेको छु है गाइज। ल यहाँ तपाईँ हेर्नुहोस्, म यहाँनिर जब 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 मैले यो यसको रिमोट ट्रान्समिटरको स्टिक चलाउँछु, तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जुन ल्यापटपको स्क्रिनमा हेर्नुहोस् त, मैले च्यानल 1 2 3 चलाउँदाखेरि वहाँनिर च्यानल नम्बर 1 2 मा मुभमेन्ट भइरहेको छ हेर्नु त गाइज पछाडि। यसरी तपाईँले सबै चेक गर्नुहोस्, तपाईँको स्टिक चलाउँदाखेरि त्यहाँनिर त्यसको सिग्नल चलेको त्यहाँ देखिनुपर्छ है गाइज स्क्रिनमा। र अब म तपाईँलाई जुन आफ्नो ट्रान्समिटरमा 3 मोड स्विच कसरी सेटअप गर्ने त्यो कुरा सिकाउन गइरहेको छु गाइज है। ओकेमा थिचिरहनुहोस्, यहाँनिर हेर्नुहोस्। त्यस पछाडि यहाँनिर जुन हामी चाहिँ अक्स च्यानलमा जानुपर्ने हुन्छ गाइज। जुन अक्स च्यानलमा चाहिँ एसडब्लुसी यो लगाउनु पर्ने हुन्छ है, किनभने हाम्रो जुन रिमोट कन्ट्रोलको जुन छ नि यहाँनिर यो स्विच देख्नुहुन्छ, यहाँ एसडब्लुसी लेखेको छ। त्यसैले हामीले यहाँनिर च्यानल 5लाई चाहिँ एसडब्लुसी बनाउनु पर्ने हुन्छ गाइज है। र अब हामीले यति गरिसकेपछि चाहिँ यसको इन्ड पोइन्टमा जानुपर्ने हुन्छ र त्यहाँ गएर चाहिँ हामीले जुन फ्लाइट मोडको चाहिँ भ्यालु घटबड गर्न सक्छौँ। हेर्नुहोस्, मैले च्यानल 5मा गइसकेको छु। अब यहाँनिर चाहिँ हेर्नुहोस्, म यहाँनिर तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, म यहाँनिर यसको भ्यालु चाहिँ घटबड गर्नेछु। हेर्नु है त कसरी चेन्ज हुन्छ। हेर्नुहोस् त, मैले त्यो बटन थिचेर घटबड गरिरहेको छु। अहिले अघि फेलसेफमा थियो, अहिले म्यानुअलमा गइसक्यो हेर्नुहोस्। त्यसलाई म फेरि सेम पोजिसनमा राख्छु र अहिले मैले फेरि अब चाहिँ जिपिएस मोडमा लगाउँछु हेर्नु है त। यो डाउन भयो होइन, अब यो अप मेरो सिरानको भनेको चाहिँ जिपिएस मोड है। अब हेर्नुहोस् मैले त्यो राइट साइडको त्यो दबाउँदाखेरि हेर्नुहोस् त्यहाँनिर हट्यो नि होइन, जिपिएस मोडबाट हट्यो। फेरि मैले त्यसलाई ब्याक गरेँ भने फेरि जिपिएस मोडमा आउँछ। यसरी चाहिँ तपाईँले 3 मोड स्विच सेट गर्न सक्नुहुन्छ गाइज। त्यसपछि क्यालिब्रेटमा थिचिदिनुहोस्, तपाईँको जुन क्यालिब्रेट हुन्छ त्यस पछाडि चाहिँ रिमोट कन्ट्रोलको काम सकियो।
त्यसपछि हामी अन्य प्रोग्रामिङ गर्नेछौँ गाइज यहाँनिर। र तपाईँले गेनमा जानुहोस्, यहाँनिर सबैमा 120 रहन दिनुहोस् है गाइज है। अब त्यस पछाडि हामी एडभान्समा यहाँनिर हामीले जुन रेकमेन्ड लगाउनेछौँ गाइज। त्यसपछि यहाँ फेलसेफ छ, यहाँनिर चाहिँ गो होम एन्ड ल्यान्डिङ लगाउनुहोस्, यो चाहिँ सजिलो हुन्छ है गाइज है। तपाईँले जुन त्यस पछाडि यसलाई रन दिनुहोस्। त्यस पछाडि यहाँनिर चाहिँ गिम्बल, मैले चाहिँ गिम्बल युज गर्ने सोच गरेको छु गाइज, त्यही भएर अन राखेको छु। तपाईँले पनि अन अफ गर्न सक्नुहुन्छ, यदि गिम्बल चलाउनुहुन्छ भने अन, नत्र अफ गर्नुहोस्। र यहाँ भोल्टेज गाइज, अब यहाँनिर भोल्टेज यो चाहिँ मेरो 3S lipo battery हो गाइज। यहाँ तपाईँले केही त्यस्तो छेडछाड पनि गर्नु पर्दैन। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर गाइज यो चेक आइएमओ स्टार्टर छ, यसमा एकचोटि थिच्नुहोस् अनि तल्लोमा बेसिक कलमा थिच्नुहोस् एकचोटि। ल यो पनि सम्पन्न भयो गाइज। अब हाम्रो लगभग प्रोग्रामिङ सफल भइसक्यो। अब चाहिँ हाम्रो ड्रोन उड्नुको लागि रेडी छ है गाइज। र अब हामीले ल्यापटपसँग प्रोग्रामिङ जति गर्नु थियो गरिसक्यौँ गाइज। अब पालो कम्पास क्यालिब्रेसनको। कम्पास क्यालिब्रेसनको लागि चाहिँ तपाईँले जुन यो 3 मोड स्विच छ यसलाई चाहिँ अप डाउन अप डाउन गर्नुपर्ने हुन्छ है गाइज। जस्तो लगभग कहिलेकाहीँ छिटै पनि हुन्छ, नत्र भए 15-20 चोटिसम्म पनि गर्नुपर्ने हुन्छ। त्यसपछि जब यो लाइट ब्लिङ्क ब्लिङ्क गरेको लाइट चाहिँ जब सोलिड हुन्छ त्यस पछाडि चाहिँ यसलाई चाहिँ एक फन्को घुमाउनु पर्ने हुन्छ गाइज। मेरो भिडियोमा हेर्नुहोस्, ल हेर्नुहोस् त, लाइट ब्लिङ्क ब्लिङ्क गर्न छोडिसकेको छ। यसपछि जब यसलाई एक फन्को घुमाउनुहुन्छ त्यसपछि यो जुन लाइट छ यसको चाहिँ कलर चेन्ज हुन्छ है गाइज। त्यस पछाडि हामीले फेरि यसको नोज डाउन भन्छ है, नोज डाउन भनेको चाहिँ यसलाई अगाडिको भागलाई चाहिँ तलतिर राखेर फेरि यसरी एक फन्को घुमाउनु पर्ने हुन्छ। त्यस पछाडि चाहिँ फेरि ग्रिन लाइट ब्लिङ ब्लिङ गर्छ है गाइज है। यति यो चाहिँ तपाईँले एकचोटि मात्रै गर्नुपर्छ, बार बार गर्नु पर्दैन। जब तपाईँले फर्स्टचोटि गर्नुहुन्छ त्यस पछाडि यो सदाको लागि काम गर्छ है गाइज है। यो चाहिँ ढुक्क रहनुहोस्, यो तपाईँले प्रत्येकचोटि गरिरहनु आवश्यक छैन। र अब चाहिँ हाम्रो ड्रोन उड्नको लागि रेडी भइसक्यो गाइज है। र मलाई आशा छ यो भिडियो त हजुरहरूलाई एकदम मन पर्यो होला भन्ने। यदि तपाईँहरूलाई मन पर्यो, यदि तपाईँले यस भिडियोमा कुनै पनि कुरा बुझ्नु भएन भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ guys. Okay guys, I see you in next video. Bye bye.